दर्शन नमस्ते सम्पूर्णलाई। अहिलेको राजनीतिको विषयमा चाहिँ बोल्न हुन्न भन्छ सबैजनाले, तर मलाई बोल्न मन लागिहाल्यो के। राजनीतिक मलाई आउँदैन, फेरि पनि म दुई चार शब्द मैले बुझेको बोल्न मन लाग्यो। सुशीला आमालाई चाहिँ मैले के भने, उहाँले एउटा आमाले घर चलाउन सकिन्छ, त्यो त तपाईँ हामी सबैले देखेको कुरा हो नि होइन, सुनेको कुरा बुझेको कुरा हो नि। त्यो भन्नुभएको थियो, हो हामीले घर चलाउन सकिन्छ। जस्तै मैले मेरो किचन कस्तो अर्गनाइज गरेर राखिसकेँ, त्यसरी नै अहिले म गार्डनतिर आएँ। गार्डनमा आउँदा यो पुरानो रुखहरू सबै फालेर एउटा दुइटा राम्रो होला जस्तो भनेर राखेको थियो। यो पुरानो भए पनि कोहीले त फल दिन्छ नि भनेर राम्रो राखेको थियो, तर यसले नदिँदो रहेछ बुढो भएपछि, यो ओइलियो के। त्यही भएको कारणले पुरानो चिजहरूलाई जरैदेखि उखालेर फालिदिनुहोस् सुशीला आमा, नडराउनुहोस्। रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्न खोज्दाखेरि उसलाई गृहमन्त्री पुरा बनायो, अनि गृहमन्त्रीमा पुगेर पनि पुऱ्याएर पनि अब यसले फाइल खोल्दैन होला भन्दा चाहिँ नि भुटानी शरणार्थी केस फाइल खोल्न लागेको चट्ट जेल पुऱ्याइदियो। एक्ज्याक्टली त्यस्तै तपाईँ पनि त्यसो भएर त्यो लोभमा चाहिँ नडराउनु होला प्लिज। जो जो छ तिनीहरूलाई उखालेर फालिदिनुहोस्, तपाईँको पद चाहिँ कतै जाँदैन के, किनभने राम्रो गर्यो भने राम्रै हुन्छ। तपाईँले भन्नुभएको थियो नि लखेटेको छ लखेटेको छ लखेटेको छ लखेटेको छ, गरेर खान दिँदैन भन्नुभएको थियो नि। अब तपाईँलाई कसले लखेटेको छ ल भन्नुहोस् त। अनि सबै घर परिवार छिमेकी राष्ट्रहरू सबैलाई मिलाएर राख्ने तपाईँमा क्षमता छ के। नडराउनु, लोभ नगर्नु। लोभ गर्यो भने सेरे भएको जस्तो हुन्छ, केपी भएको जस्तो हुन्छ क्या। यहाँबाट उखालेको फोहोर चिजहरू छिमेकी देशमा फाल्यो भने त तपाईँलाई त्यत्तिकै आउँछ नि होइन, कुट्न आउँछ नि, झगडा गर्न खोज्छ नि। त्यहाँबाट निकालेको चिजहरूलाई मैले यहाँ गाडेँ आफ्नै गार्डनमा। एकातिर मल भयो, एकातिर राम्रोसँग यी त्यो भित्र गाडेर बाहिर फालेन, ऊ त्यता छिमेकीतिर लगेको भए झगडा हुन्न, त्यता फाल्यो, यहाँ गाड्यो, त्यो माथि मल हालेर टक्क लाएर मैले साग रोप्यो। अब यो कति राम्रो हुन्छ। त्यस्तै देशमा भएको विकृति व्यथिति गर्ने मान्छेहरूलाई पनि सही ठाउँमा चिडियाखाना बनाएर राख्नुहोस्, जेलमा राख्नुहोस्, जहाँ राख्नुहोस् सही ठाउँमा राख्नुहोस्, अनि देश बनाउनेतिर लाग्नुहोस् आमा। हाम्रो ती जिएनजी युवाहरूको रगतले तपाईँलाई पिर्ने छैन आमा। हेर्नुहोस्, एक दिन यो कलिजुग हो, यही जुनीमा पाउँछ न्याय अन्याय, यही जुनीमा पाउँछ। हेर्नुहोस्, कलिजुग हो, गीतामा महाभारतमा लेखेको सयौँ वर्ष पहिला लेखेको चिजहरू सबै सत्य हुँदै आइरहेको छ। त्यही भएर सत्यको काम गर्नुहोस् आमा। जुन विश्वासको साथमा तपाईँलाई त्यहाँ पुऱ्याएको छ त्यही विश्वासको साथमा काम गर्नु। अब मैले यसलाई नै उखालेर फालिदिन्छु, सुन्नुभयो? तपाईँले नै भ्रष्टाचार गर्ने मान्छेहरूलाई त्यसरी नै उखाले। रवि लामिछानेलाई चाहिँ प्रमाणहरू चाहिने, ओरिजिनल सबै चाहिने गरे। अरूले त्यत्रो पैसा डढेको देख्दाखेरि नि तपाईँ कामिराख्नु भएछ के। यो चाहिँ नि अचम्म लाग्दो कुरा क्या। ल है, कसैलाई कसैसँग केही सम्बन्ध छैन। मेरो मनमा लागेको, म एउटा नेपाली नागरिकता भएको कारणले मलाई पनि देशमा सुशासन शान्ति भएको देख्न चाहेको व्यक्ति भएको भएर यो भनेको तपाईँ हामी सबैले बुझ्नुपर्ने हो। यो अनैतिक अनचाहा म्यासेजहरू चाहिँ कसैले पनि सम्प्रेषण नगर्नुहोला। एकजना राम्रो व्यक्तिलाई नराम्रो नभन्नुहोला, त्यो भन्यो भने त्यहीँबाट बिग्रिँदो रहेछ भन्दै शुभ Thursday, love you all.